फर्स्टमा चाहिँ मलाई बच्चादेखि कुकुर मनपर्ने, अनि कहीँ जाँदाखेरि पनि अब भनौँ न मामा घर चाहिँ मम्मीहरूले चाहिँ मामा घर लाने बेलामा चाहिँ नि अब जागिरे पैसा धेरै हुन्न थियो होला आमाहरूसँग, अनि चाहिँ मामा घर चाहिँ ज्ञानेश्वर मेरो, अनि घरदेखि मामा घरसम्म लाने बेलामा चाहिँ नि ऊ उहाँ पर नक्सालमा चाहिँ एउटा सानो कुकुरको बच्चा छ, अनि त्यो हामी लिन जाने है भनेर घरदेखि फकाउँदै लान्थ्यो कि मलाई। अनि त्यो लोभले चाहिँ म हिँड्थेँ कि म एक घन्टा जति होइन। अनि त्यसपछि मलाई के लाग्छ भने त्यो मलाई खासै थाहा थिएन, त्यो अलिअलि याद छ। त्यो बेलादेखि नै म कुकुर प्रेमी। कुकुर भनेको चाहिँ नि मलाई के लाग्यो, कुकुर भनेको किताब हो, अनि कुकुर भनेको जीवन पनि हो। यदि साँच्चीकै मनदेखि कुकुरसँग कुकुरको काम गर्ने अथवा कुकुरसँग लाग्ने, कुकुरसँग हेलमेल गर्ने हो भनेदेखि चाहिँ नि त्यसलाई जति बुझ्नुहुन्छ त झन् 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 त्यो बुक जति पढ्दाखेरि हामी ज्ञान हासिल हुन्छ नि, जति पढ्यो झन् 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 बुझ्ने झन् बुझ्ने झन् त्यसमा लाग्दै एउटा एडिक्सन जस्तै हुन्छ कि यसमा। अनि कुरा अर्कैतिर मोडियो। अनि त्यसपछि मैले जुन भने कुकुर किनेर ल्याएँ, कुकुर किनेर ल्याइसकेपछि चाहिँ नि अनि म कहाँ जन्म्यो पनि त्यो कुकुरलाई बेचेँ। अनि त्यसो गर्दा गर्दै किन अब नेपालमा पनि एउटा चाहिँ नि कुकुर सम्बन्धी काम नगर्ने भनेर चाहिँ मैले चाहिँ नि त्यो बेलामा एक दुईवटा थिएँ जस्तो हिमालयन क्यानल, अनि मेरो चाहिँ नि मेरो विचारमा नेपालको सेकेन्ड हो यो होइन, धेरै पुरानो लगभग यो केनाइन, अनि त्यसपछि केनाइन केयर थियो, त्यसपछि canine dog training and care भनेर मैले खोलेँ। अनि सबैले कुकुर काम गर्छ, तर कुकुरलाई केयर गर्ने र कुकुरलाई तालिम गर्ने सस्ता थिएन क्या। अनि गर्दा गर्दै अनि कुकुरसँगलाई अब पछि थाइल्यान्डतिर गएर पनि कुकुर सम्बन्धी पढेँ सिकेँ। अनि यतै पनि अब दण्डपानी भट्टराई सरहरूसँग मैले यो कुकुर सम्बन्धी कामहरू सिकेँ। अनि प्लस चाहिँ नि बाहिर बाहिरतिरबाट कति आउँथ्यो नेपालमा सर्च गर्दै, उनीहरूसँग चाहिँ नि पनि धेरै कुकुर सम्बन्धी ज्ञानहरू चाहिँ हासिल गरेँ। अनि कुकुर सम्बन्धी टेक्निकल कुराहरू पनि सिकेँ मैले। त्यो गर्दा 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 चाहिँ नि आजसम्म चाहिँ लगभग आज मैले कुकुर काम गरेको लगभग चाहिँ नि 18-20 वर्ष बित्यो। त्यो पनि प्राणी हो हामी जस्तै होइन, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि जाडो हुन्छ, उनीहरूलाई पनि गर्मी लाग्छ। हाम्रो जे जति फिलिङ्स हुन्छ सबैमा उनीहरूमा पनि माया हुन्छ, सबै हुन्छ। तर मात्र उनीहरूले चारपट्टि टेकेर हेर्छन् अनि उनीहरू बोल्न सक्दैनन्, तर उनीहरूको आफ्नो ल्याङ्ग्वेज होला, बडी ल्याङ्ग्वेज हुन्छ, त्यो हुन्छ। त्यो गरिसकेपछि उनीहरूको चाहिँ कस्तो, उनीहरूको त्यो चिजहरू हेरेर चाहिँ नि उसको बडी ल्याङ्ग्वेज अनि उसको हावभाव हेरेर अनि उसलाई बुझेर उसको फिलिङ्स हेरेर हामीले काम गर्ने हो वास्तवमा चाहिँ नि। कुकुर भन्ने चिज चाहिँ फर्स्टमा जनावर, त्यसपछि बल्ल त्यो कुकुर होइन। अनि कुकुरपछि जब जब तपाईँले घरमा ल्याउनुहुन्छ, त्यसलाई तालिम गराउनुहुन्छ, त्यसलाई बुझाउनुहुन्छ, त्यसलाई पढाउनुहुन्छ, सबै चिज, त्यसपछि बल्ल हाम्रो चाहिँ नि फ्यामिली मेम्बर, हाम्रो सदस्य बन्छ ऊ। उसबाट धेरै काम पनि लिन सक्ने, ऊ सोझो पनि, ऊ इमान्दार पनि। त्यही भएर उसलाई हेपेर कुकुर पनि उसलाई हेप्छन्। अनि त्यही गाली मान्छेमा सरेर मान्छेले कुकुर भनेर गाली गर्ने हो क्या वास्तवमा। वास्तवमा कुकुर भन्दाखेरि त मलाई खुसी लाग्छ, ए कुकुर भनेर हामीलाई गर्छ नि, ओहो म त झन् राम्रो रहेछु नि त, म जतिको इमान्दार, म जतिको राम्रो प्राणी त के हेर्नु त। त्यो झन् उसलाई इज्जत गरे हो। जो मान्छेले कुकुर भनेर उसलाई गाली गर्छ नि, बरु कुकुर गाली गर्ने मान्छे नराम्रो हो कि, तर कुकुर भनेर संज्ञा पाउने मान्छे चाहिँ राम्रो हो कि। मान्छेले कुकुर पालिसकेपछि त्यसलाई चाहिँ नि आफ्नो घरको मेम्बर जस्तो गरेर पालोस्, सक्नेले पालोस्, नसक्नेले नपालोस्। यदि तपाईँको मनमा माया छैन, तपाईँसँग पैसा छैन भनेदेखि चाहिँ नि तपाईँले कुकुर नपाल्दा पनि हुन्छ। किन भनेदेखि ऊ बिरामी हुँदाखेरि औषधि उपचार गर्नुपऱ्यो, उसलाई टेक केयर, उसलाई खुवाउनु पऱ्यो, त्यसको लागि चाहिँ नि पैसा चाहिन्छ। अनि तपाईँको मनमा दया माया नै भएन भनेदेखि कुकुरको लागि भएन भनेदेखि तपाईँले कुकुर पाल्नु बेकार हुन्छ। किन तपाईँले पनि दुःख पाउनुहुन्छ, साथसाथै कुकुरले पनि दुःख पाउँछ। अनि कुकुर पालेपछि तालिम गरेर पाल्ने, उसलाई अलिकति व्यवस्थित तरिकाले पाल्ने, त्यो गर्नुपर्छ। अनि तर मैले के पाएको छु भने मैले खोलेँ canine dog training and care भनेर चाहिँ खोल्यौँ। त्यो खोलिसकेपछि हाम्रो धारणा चाहिँ कस्तो भनेदेखि सम्पूर्ण कुकुर एजुकेटेड होस्, सम्पूर्ण कुकुर पाल्ने मान्छे र सम्पूर्ण कुकुर व्यवसायहरू एजुकेटेड होस्। त्यसको चाहिँ अलिकति चाहिँ त्यो चिज चाहिँ नभएको कारणले गर्दा मलाई कता कता लाग्छ त्यो चिज चाहिँ प्रयासमै छौँ अझ पनि हामी, तर पहिलाभन्दा धेरै राम्रो भएको छ। 2054 सालदेखिको टाइमदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँको धेरै चाहिँ फरक त भएको छ। तैँले पनि तब पनि अब अहिले झन् यस्तो बिग्रिएको छ कि तपाईँ इन्टरनेटमा कुकुर राखेर बेच्ने, अनि गल्ली गल्लीमा त कुकुर सम्बन्धी क्लिनिकहरू, पेट सपहरू खोल्ने, त्यो हुँदाखेरि कस्तो हुन्छ व्यावसायिक रूपमा त त्यो चिज चाहिँ अघि बढ्यो, तर मान्छेले सही किसिमबाट चाहिँ नि त्यसको सूचना मान्छेले पाएन। कुकुर किन पाल्ने, के को लागि पाल्ने, कस्तो कुकुर कसले पाल्ने, अनि औषध उपचार गर्दाखेरि कहाँ लाने, कसरी औषध उपचार गर्नुपर्छ, कसरी तालिम गर्नुपर्छ, या त जान्नेले पनि गराएछ, नजान्नेले पनि गराएछ। एक हिसाबले त यो चिज चाहिँ नि अब पैसा कमाउनलाई मात्र अलिकति मलाई चाहिँ कहिले कता कता चाहिँ यो ठगी हो कि पनि जस्तो लाग्छ कि। त्यो चिज चाहिँ नि भइराखेकोले गर्दा चाहिँ अहिले चाहिँ नि यो चाहिँ चिन्ताको विषय रहेको छ मेरो। जस्तै अब घरमा कुकुर पाल्ने मान्छेले पनि अब तपाईँको अब कुकुरलाई बाहिर ननिकाल्ने, जस्तै उनीहरूलाई वकमा लानुपर्छ, बाहिर ल्याएर सोसियलाइज गर्नको लागि, समाजमा भिजाउनको लागि बाहिर ल्याएर ट्रेनिङहरू गर्नुपर्छ, ग्रुप ट्रेनिङहरू गर्नुपर्छ। त्यो चिज चाहिँ नि कसैमा पनि इन्ट्रेस्ट नै छैन कि त्यो चिजहरू। अनि त्यही चिज चाहिँ हामीले चाहिँ अब ग्रुप ट्रेनिङ भनेर चाहिँ हामीले सञ्चालन गर्न लागेका छौँ, हप्तामा एक दिन भए पनि। अनि काम गर्दै जाने बेलामा चाहिँ अब मैले पनि अब धेरै मान्छेहरू चाहिँ नि सर्च गर्दै अब धेरैजनासँग काम गरेँ, जो पनि आउने 2-4 दिन काम गर्ने, 2-4 महिना काम गर्ने, अनि त्यसपछि छोडेर जाने, खालि पैसै कमाउनु मात्रै होइन। अनि त्यही हिसाबले चाहिँ नि हेर्दाखेरि चाहिँ अहिले चाहिँ नि यो कुकुरको चाहिँ नि अलि चाहिँ नि धेरै चिज बिग्रेको पनि छ, अनि जुन यो बिग्रिया पनि छ त बनाउनुको लागि धेरै गाह्रो पनि छ। त्यसैको लागि चाहिँ नि अब भनौँ न मान्छेलाई मेन फर्स्टमा चाहिँ मान्छेलाई एजुकेटेड बनाउन एकदम जरुरी छ कुकुर पाल्न, उनीलाई चाहिँ अवेरनेसहरूको प्रोग्रामहरू त्यसको लागि चाहिँ नि प्रयास पनि छौँ, तर त्यसको एकदम जरुरी पनि छ। तर धेरै एनजिओ खोले, कुकुरको संस्थाहरू धेरै खोले, तर सही किसिमबाट चाहिँ नि हामी चाहिँ जान सकिराखेको छैन जस्तो लाग्छ मलाई चाहिँ। जुन हिसाबबाट काम भइराखेको छ नि यहाँ कुकुर सम्बन्धी, त्यो चाहिँ नि त्यति चित्त बुझ्दो चाहिँ छैन। सबै चिज ओभरअल हेर्दाखेरि यो काम गर्दै जाँदाखेरि चाहिँ नि अब्जसहरू आउने के, अब्जसहरू आउँदाखेरि अनि त्यो चिजहरू चाहिँ नि कहिलेकाहीँ त्यस्तो चिजहरू आउने बेलामा चाहिँ बेकार गरेछु हैट भन्ने खालको चाहिँ आउँछ होइन। तर यो काम गर्दै यस्तो फेरि यो काममा यति आनन्द छ कि यो काम गरिसकेपछि अरू काम गर्नै मन नलाग्दैन कि। जस्तै अब मैले धेरै जागिर पनि खाएँ, अरू कामहरू अरू बिजनेस पनि गरेँ, सबै गरेँ, सबै गरेर हेर्दाखेरि चाहिँ लास्टमा आएर फेरि यसमै एन्ड भयो कि। गर्दाखेरि यो यसमा चाहिँ सेल्फ सेटिस्फ्याक्सन छ कि यो काममा। सेल्फ सेटिस्फ्याक्सनको हिसाबले चाहिँ नि यो काम गरेर चाहिँ नि मलाई चाहिँ गल्ती गरेको जस्तो चाहिँ लाग्दैन। हाम्रो केनाइन डग ट्रेनिङ एन्ड केयरले चाहिँ नि हामीले घर घर गएर तालिम पनि गर्छौँ, यहीँ ल्याएर तालिम पनि गर्छौँ कुकुरलाई। अनि हाम्रो डग केयर सेन्टर पनि छ, होस्टेल पनि छ कुकुरको। अनि हामीले चाहिँ नि कुकुरको भ्याक्सिनेसनहरू गर्ने त्यो पनि गर्छौँ। अनि हाम्रो चाहिँ नि पेट सप पनि छ, कुकुर सम्बन्धी सामानहरू बेच्ने त्यो चिजहरू पनि छ। अनि यो चिजहरू सबै मिलाएर चाहिँ नि हामीले म चाहिँ यसै चलिराखेको छु होइन। अनि यसैबाट आएको केही प्रतिशत चाहिँ नि त्यो हाम्रो यो ओनरलेस डगहरू जसले दुःख पाएको कुकुरहरू छन्, आफूले सक्ने जति चाहिँ नि अब बेला बेलामा विभिन्न इभेन्टहरू डग सोहरू गर्छौँ, त्यो इभेन्टहरूबाट पनि अलिअलि तपाईँको फन्डहरू रेज गरेर अनि यसबाट अलिक कमाएको आफूले जस्तै अब 10% 30% चाहिँ नि मैले चाहिँ बाहिरको कुकुरहरूलाई चाहिँ छुट्याउँछौँ कि, त्यसरी चाहिँ जे होस् अब जेनटेन चलिराखेको छ। अब यसलाई चाहिँ अब ट्रेनिङ, यसको ट्रेनिङ सुरु गरेको 15 दिन जति भयो लगभग, ओबिडियन्स गर्दैछौँ होइन। अनि हाम्रो उहाँ सुस्मिताजी हो, अनि उहाँ चाहिँ उहाँ पनि ट्रेनर हुनुहुन्छ होइन। जस हामीले मिलेर चाहिँ यसलाई ट्रेनिङ गराएर कुकुरहरूलाई बाहिर दिने, अनि अरू कुकुर पनि हामी प्रोफेसनली पनि काम पनि गर्छौँ, हाम्रो काम पनि यही भयो, जस अब प्रोफेसनल पनि यही भयो। अनि यस्तो यस्तो कुकुर चाहिँ हामीले फ्रीमा ट्रेनिङ गरेर फ्रीमा कसैलाई दिन्छौँ कि। अनि यसको चाहिँ हल्का ओबिडियन्स ट्रेनिङ भएको छ अहिले चाहिँ लिस बाँधेर अनि त्यसपछि खाना खुवाएर यसलाई सिकाउँदैछौँ कि। लगभग 1 महिनाको कोर्स लाग्छ होइन। यसो देखाइदिनु, यसो म भन्छु उहाँले सजिलो हुन्छ। जस्तै अब होइन उहाँले कुकुर भएन, अहिले चाहिँ यो उसले के गरेको छ भने वेट गर्ने के, कुर्ने। जस्तै उहाँको हातमा पहिला यो बेल्ट लगाउने बेलामा एकदम गाह्रो भएको, एक हप्ता जस्तो हुन्छ नि, देख्यो भने भाग्ने, ए कुइको गरेर कुनाभित्र छिरेर निस्किँदा ननिस्किने, हात कुनै छिरेर कहाँ छिरेर कुना काप्चामा छिरेर। अब अहिले चाहिँ अब उसले चाहिँ ठ्याक्क बाँध्ने बित्तिकै टक्क त उसलाई वेट गरिसक्यो क्या। अब ट्रेनिङको लागि म रेडी छु भने बाँधेँ नि, हामीले स्कुल जानुमा युनिफर्म लाउँछौँ नि, युनिफर्म जस्तै भयो क्या। अब खानालाई रेडी गराएको छ, उसले अब वेट गर्छ। अब यसलाई चाहिँ इङ्ग्लिस सिकाएको छ, किन यसको मालिक अहिलेसम्म भेटेको छैन। नो गो गो हुन, यो नेपाली इङ्ग्लिस सिकाएको छ, यसको मान्छे पाएको छैन। इङ्ग्लिस भइसकेपछि जसलाई पनि सजिलो भयो नि त, त्यही भएर इङ्ग्लिस सिकाएको कि। अब यहाँ वेट गरेको छ हेर्ने, यो वेट गरेको अब यो स्टे भयो होइन। अब यो सुरुमा हामी सिम्पल्ली हात साथ दिने यताउति यसो देखाइदिनु,
No, sit. Hello. Next.
अझ खुवाएर उनीहरू चाहिँ हामीले काम गर्दाखेरि हामीले के प्राप्तिको लागि काम गर्छौँ, जागिर खान्छौँ, तलब आउँछ महिनाको, त्यो भने जस्तै जसले पनि जे काम गरे पनि उसले चाहिँ आश हुन्छ कि। अनि यिनीहरूलाई हामी सुरुमा चाहिँ खानाको लोभ देखाएर खाना ट्रिटहरू दिएर हामी सिकाउँछौँ कि। अब कसैले पनि केही बिना हर संसार नै स्वार्थ स्वार्थ छ होइन, त्यही भएर चाहिँ केही पनि ऊ बिना चाहिँ गर्दैन होइन। यो सुरुमा चाहिँ हामी चाहिँ यसलाई खुवाएर नै सिकाउँछौँ कुकुरलाई चाहिँ। डाउनहरू हेरौँ,
Down. Stay.
Down stay भनेपछि टक्क चुप लाग्नुपर्छ
नानी भाइ खै?
होइन। अलि अब स्टे भने जुन पनि कुकुरलाई कमान्ड गर्दा जे गर्दा पनि स्टे चाहिँ एकदम जरुरी छ कि। जब स्टे भने नचल भन्ने र हुन्न नो भन्ने कमान्ड चाहिँ त्यो दुइटा कुकुर नबुझेसम्म चाहिँ अरू सिकाउन चाहिँ गाह्रो हुन्छ कि। त्यो दुइटा वर्ड चाहिँ अब यसलाई चाहिँ अब के भन्ने सूत्र भनौँ होला, नो र स्टे, त्यो दुइटा कुकुरले जाने भने अरू जे सिकाउनु पनि सजिलो हुन्छ। जस्तै उहाँले डाउन भन्नुभयो, स्टे भन्नुभयो, नत्र चल्थ्यो नि त कुकुर। अब चल्न थालेपछि नो भने त्यो दुइटा कमान्ड चाहिँ एकदम चाहिन्छ, नो र स्टे। स्लिप हेरौँ अब कसरी फ्यामिली हुन्छ। जस्तो अघि यो गोगो कराउँदै थिएँ, अहिले गोगो चुप लाग्यो भयो भने त्यसो नै यिनीहरूलाई फ्यामिली गर्दै ट्रेनिङ गर्दै लाने हो। जस्तै अब अहिले ऊ एकदम शान्त छ होइन, अब स्लिप गर्यो, कुकुरलाई सकेसम्म माया गरेर मोटिभेट गर्दै यसरी सिकाउने कि।
Stay.
अनि बेसिक सिकाएछ त्यस्तो एडभान्स के चाहिन्छ मान्छेलाई, गार्ड ट्रेनिङ चाहिन्छ कि ब्लाइन्डलाई चाहिन्छ कि, अनि आफूलाई जे मन लाग्छ कुकुरले जे पनि गर्छ, नगर्यो भने केही पनि हुन्न। तर तपाईँमा प्यासन हुनु पऱ्यो होइन। अब यसलाई सिकाउनु भएपछि यसलाई लगातार नियमपूर्वक जहिले पनि सिकाउनु भयो भने तपाईँलाई के चाहिन्छ त्यो कुरा चाहिँ यसले गरिदिन्छ कि। तर कुनै पनि कुकुरलाई हरेक कुकुरलाई हरेक चिज सिकाउन सक्छ भन्ने चाहिँ हुन्न। जस्तै कुनै पनि पर्टिकुलर कसै ड्रग्स हो भने ड्रग्स मात्रै सिकाउनु पऱ्यो, अनि अब दैवी प्रकोपमा कसैलाई लाने हो त्यही मात्रै सिकाउनु पऱ्यो, त्यही मात्रै सिकाउनु पऱ्यो। अनि त्यसपछि उसलाई उसँग के काम लिने, एउटा मात्र काम लिएर सिकाउँदाखेरि चाहिँ अलि धेरै इफेक्टिभ हुन्छ। धेरै सिकायो भने चाहिँ ऊ पनि कन्फ्युज हुन्छ कि। अनि भनौँ न यो हाम्रो पुलिस डगहरू पनि कहिलेकाहीँ धोकाहरू दिने गर्छ कि। जस्तै अब यता जाने बेलामा तपाईँको ड्रग्स गर्दाखेरि अब अनि कुनै पनि हतियारहरू पत्ता लगाउँदाखेरि उसले पनि कहिलेकाहीँ रङ पर्सन पनि देखाइदिन सक्छ कि। अनि त्यस्तो गर्नको लागि कहिलेकाहीँ चिटिङ गर्छौँ कि हामीले। जस्तै यसलाई चाहिँ ड्रग्स खोज्न यसलाई पठायौँ रे, ड्रग्स खोज्दै तपाईँको शरीरमा कसैको शरीरमा ड्रग्स छ, यसले कहिले चाहिँ ड्रग्स देखाइदिँदैन कि उसको मुडमा पनि भर पर्छ कहिलेकाहीँ। त्यस्तो बेलामा चाहिँ यिनीहरूको चाहिँ नि भित्रको त्यो मनोबल बलियो भइरहोस् भन्ने कारणले गर्दा अनि हामी आफैले ल तैँले पत्ता लगाइस् भनेर आफैले ड्रग्सले काम गरे जस्तो गर्दै देखाएर स्याबासी पनि गर्नुपर्ने हुन्छ है कहिलेकाहीँ। त्यो पछिको नेक्स्ट टाइमको लागि काम गर्न सजिलो भयो नि त। त्यसको हामी त्यस्तो पनि चिटिङ पनि गर्छौँ कि कहिलेकाहीँ काम गरिदिँदैन कि, कहिलेकाहीँ अब सुत भन्दा सुत्दैन, अनि हामीले सुताएर उसलाई ल स्याबास तैँले गरिस्, नगरे पनि उसले काम नगरे पनि तर उसले काम गरेको जस्तो गरेर अब त्यो अघि ड्रग्स भने जस्तै खल्तीमा ड्रग्स राखेर उसले कति नै पत्ता लगाएको छ उसको मुखमा च्यापेर स्याबास भने पछिको लागि फेरि सजिलो हुन्छ। संसार त्यस्तै छ, त्यसरी सिकाउनु पर्छ। यो स्लिप सिकाएको छ यसले ओबिडियन्स रोल हेरौँ त, हल्का अहिले सिक्दैछ। यो चाहिँ सबै किन भने जस्तै अघि न अब जस्तै अघि न सेट रोल डाउन सबै हेर्नु भएन, यो चिज चाहिँ कसैलाई देखाउनको लागि होइन कि। यो ओबिडियन्स ट्रेनिङ भन्ने चाहिँ यस्तो जरुरी छ कि होइन, तपाईँको घरमा पाल्दाखेरि आफ्नो सजिलोको लागि होइन, अनि त्यस पढे लेखेको मान्छे र नपढेको मान्छे अलिक फरक हुन्छ नि। ओबिडियन्स ट्रेनिङ भनेको चाहिँ यिनीहरूलाई हामीले एजुकेट गराउने हो कि पढाउने हो। जस्तै अब सिट भन्यो, जस्तै म भन्छु तपाईँलाई, जस्तै यो सिट गरेँ, अब उहाँले ह्यान्डसेक गर्नुभयो होइन, देखाउनु यो चाहिँ किन भनेदेखि हात दिएँ नि होइन, यो अब कसैलाई देखाउनको लागि ह्यान्डसेक गरेपछि यसबाट उसको हात चेक गर्नु पायो हामीले, के उपिया छ के छ, हातमा के खराबी छ होइन। अनि सिट गरेँ, अनि स्टे गरिसकेपछि कानहरू हेर्न, कानहरू हुन्छ नि, कानमा के छ, यसको यहाँ घाउ छ हेर्न पाएँ, मैले सफा गरिदिएँ, उपियाँ के न के छ, सजिलो भयो नि। यदि ट्रेनिङ नभए भए कति गाह्रो हुन्थ्यो यही चिजलाई होइन। जस्तै डाउनहरू गरौँ
ढोका लगाइदिनु नानी, त्यो
भइहाल्छ,
बाबु गइहाल्छ।
डाउन गरेर माथि चेक गरेर ब्रसहरू गर्ने, जस्तै यो ब्रस भयो, यसो ब्रस गर्ने होइन। अब डाउन गरेँ, डाउन गरेपछि होइन बचाउँदा राख्नु, सरी है, यो एडिट हुन्छ नि है। अब डाउन गरेँ होइन, अब डाउन गरिसकेपछि अनि अब उसलाई कपाल कोरिदिनु सजिलो भयो नि। यो हामी सबै कुकुर पालकहरूले चाहिँ के बुझ्नुपर्छ भने कुकुर पालिसकेपछि, कुकुर घरमा ल्याइसकेपछि उसलाई ट्रेनिङ गराउनु एकदम जरुरी छ। तपाईँले जब कुकुरलाई ट्रेनिङ गराउनु भएन भनेदेखि के हुन्छ भनेदेखि कुकुर र मालिक बिचको सम्बन्ध छ नि, त्यो सम्बन्ध नै कुकुर र मालिक, कुकुर र मान्छे जस्तै रहन्छ कि। यो हाम्रो घरमा ल्याएपछि यो त हाम्रो परिवार हो नि त, यसलाई फ्यामिली मेम्बर बनाउनुको लागि, परिवार जस्तो बनाउनुको लागि यसबाट भोलि भविष्यमा चाहिँ कुनै पनि झन्झटिलो कुराहरू, अब आफूले दिक्क हुने कुरा नहोस् भन्नु कारणले यसलाई चाहिँ ओबिडियन्स ट्रेनिङ एकदमै जरुरी छ। त्यसैले कुकुर ल्याइसकेपछि एउटा प्रोफेसनल ट्रेनरलाई घरमा बोलाएर हुन्छ कि अथवा यसलाई कुनै इन्स्टिट्युटमा लगेर हुन्छ कि डग ट्रेनिङ स्कुलमा लगेर हुन्छ, ट्रेनिङ गर्न एकदम जरुरी हो। जस्तै यो बाटोबाट आएको कुकुर भर्खर 15 दिन भयो, हेर्नु यो आउँदाखेरि हामी देखेर भाग्थ्यो। अब यसलाई सिट गरायो, स्टे गरायो, कानहरू सफा गर्नुभयो, ह्यान्डसेक गऱ्यो, हातको कापीहरू सफा गर्नुभयो, यस्तो कापहरू सबै। अनि त्यसपछि यो तपाईँको अब डाउन गऱ्यो, यसलाई ग्रुमिङ भन्छौँ हामीले, सरसफाइ गर्नलाई ग्रुमिङहरू चाहिँ गर्नु पायो, कपाल कोरिदिनु पायो, नुहाइदिँदा सजिलो भयो, केलाउनु सजिलो भयो। अब स्लिप गराइदिनु होइन, स्लिप अब यतातिर पेटतिर हेर्न पाइयो। होइन, ट्रेनिङ भने यस्तो जरुरी हुन्छ। यो एकदमै बाहिर कस्तो कुकुर पाल्दाखेरि ट्रेनिङ गरेन भने त कुकुर नपाल्दा नि हुन्छ, एउटा जङ्गली जनावरलाई घरमा लिएर राखेको जस्तो हुन्छ कि। अब यसरी अब यो चिजहरू भयो, अब यसरी खुट्टातिर यसो हेर्न पाइयो, दिशा गर्ने ठाउँहरूमा सफा गर्न पाइयो, होइन, सबै चिज चेक गर्न पाइयो। अनि त्यसपछि यति गरेपछि अब हामीले रोल भनौँ न, अनि रोल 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 गरेपछि यता पल्टी भने हो कि हामीले पल्टी यो पार्ट हेर्न पाइयो, होइन, अनि यो पार्ट हेर्न पाइयो, अनि यसरी सफा गर्न पाइयो। सबै सबै चिजहरू काम गर्न कति सजिलो छ। अनि हामीले कुकुरलाई सरसफाइ गर्न जुनसुकै कुकुर बिरामी पर्दाखेरि होस्, कुनै पनि काम लिनको लागि ओबिडियन्स ट्रेनिङ, यो आज्ञाकारी तालिम भन्छ, यो तालिम चाहिँ एकदम जरुरी छ। यो बिना चाहिँ कुकुर पाल्न बेकार छ। अप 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 अनि अप गऱ्यो, अब स्टे भने होइन, अनि सफा गर्न पाइयो। अनि अर्को चाहिँ कस्तो भने स्टे गर्नु अब म भन्छु अर्को जस्तै अब हामीले अघिदेखि ट्रेनिङ गरिरहेछौँ होइन, ट्रेनिङ गरिरहेछौँ, तर एउटा साइकोलोजिकल इफेक्ट के हुन्छ भने एकदम चाहिँ सबैले बुझ्नुपर्ने कुरा के छ भने अब यो ट्रेनिङ हामीले गरिरहेछौँ, अब स्कुलमा अब तपाईँको घन्टी बज्छ नि क्लास सक्यो भनेपछि यिनीहरूलाई पनि चाहिने जस्तै अघि नै मैले लिस्ट लगाइदिएँ, कसैले बडी बेल्ट लगाइदिन्छ, त्यो चाहिँ के युनिफर्म जस्तै हो कि। अब चाहिँ हामीले चाहिँ नि अब मेरो चाहिँ काम गर्ने चाहिँ नि अब मैले काम गर्नुपर्छ, मैले ट्रेन गर्नुपर्छ भन्ने सिकाउने बेलामा त्यो चिज यो युनिफर्म जस्तै हो कि पछि पछि चाहिँ खास चाहिन्न। त्यसै बाहिर कुनै पनि दैवी प्रकोपमा कुकुरहरू लाने बेलामा पनि उनीहरूले एउटा हार्नेस टक्क लगाइदिइहाल्छ कि, त्यो लगाइदिएपछि उसले मैले काम गर्नुपर्छ भने पुरा काममा फोकस हुन्छ कि। यो लगाएपछि यसले काममा फोकस गर्यो नि त, अघि नै थिएन नि त, उसलाई युनिफर्म जस्तै भयो। अनि ट्रेनिङ अब यसलाई हामीले दिनको 10 मिनटभन्दा बेसी ट्रेनिङ गर्नुहुन्न कुकुरलाई एक सेसनमा, बरु आधी घन्टा गराउनु छ भने बरु दिनमा 3 पल्ट गराउँछ, बिहान 10 मिनट, दिउँसो 10 मिनट, बेलुका 10 मिनट, त्यसरी डिभाइड गर्न सकिन्छ। तर एकैचोटि धेरै गऱ्यो भने लामो ट्रेनिङ गऱ्यो भने त्यो ट्रेनिङ त्यति राम्रो हुँदैन, इफेक्टिभ पनि हुँदैन।